भवन ढलान सोलिङको काम पनि भएको छ। यसमा भवन ढलान सोलिङ यी सबै कुरा गर्दा हाम्रो 43,750 रुपियाँ हुन गएको छ, जसमध्ये 17 बोरा सिमेन्ट लागेको छ, 4500को गिटी लागेको छ, 6,750 रुपियाँको बालुवा लागेको छ, 3,000को ढुङ्गा लागेको छ, बोकाइ ढुङ्गा बोकाइ 1,500को लागेको छ र यसलाई पनि ठेक्का मार्फत दिएको। यो जम्मा 84,200।
हो।
काठ होइन होइन, अरू यहाँ शीर्ष छ,
84,200मा यो बनेको।
अहिले शीर्ष छ यसमा काठसहितको छ।
काठसहितको हो नि।
अब यसले हामीले यहाँ जम्मा 35 किबी काठ सालवनबाट ल्याएका हौँ। त्यसमा 700 रुपियाँ केजी काठलाई पर्न गएको छ र 3,000 बोकाइ ज्याला गरी जम्मा 27,500 यसमा गएको छ। यो समूहलाई यो फर्निचर अनि यी भाटा आदिको लागि हामीले 37 किबी काठ काटेका थियौँ। त्यसमा हाम्रो 18,500 रुपियाँ खर्च भएको छ। त्यसै गरी त्यो काठ बोक्नको लागि 2,100 रुपियाँ खर्च भएको छ। यो भवन बनाउनुभन्दा अगाडि यहाँ अलिक पर हाम्रो एउटा भवन बनाउने भनेर जेसिबी मेसिन लगाएको थियो। त्यसमा अलिकति जग्गा धनीले विवाद भए पछाडि हाम्रो सामुदायिक वनले 2,000 बिहोरेको छ। र यो एमएसएपी कार्यक्रम र आरआरएन मार्फत हामीलाई सहयोग 2,25,000 आएको थियो। त्यसमा ब्याङ्क
पहिला खर्च भन्छ र आम्दानी भन्नु नि,
त्यसमा 2,000 जेसिबी मार्फत अनि ब्याङ्क खाता खोल्न 3,000, फोटो र यस्तै अरू फोटोकपीहरूलाई 350 रुपियाँ खर्च भएको छ र विधान संशोधन भएको जाँदाखेरि 3,000 खर्च भएको छ। जम्मा यो भवनको र यो संशोधन सहितको 84,200 यहाँ खर्च हुन गएको छ। 80,000 अघि हाम्रो आइगएको छ। अनि यसमा त्यस पछाडि अनि हामीले यो हाम्रो सामुदायिक वनले स्वायम्भू नगरपालिका वार्ड नम्बर 1 र 2 सागी मूलपानीलाई बनाउँदाखेरि बिजुली बत्ती विस्तारको कार्यक्रम आउँदाखेरि हामीले 50,000 गरेका छौँ।
टोटल खर्च भन्नु
जम्मा खर्च हाम्रो
त्यो 50,000 के गयो?
विद्युत साझेदारी कार्यक्रम
बत्तीलाई
बिजुली कता गयो त त्यो बिजुली?
खोल्छ अनि यही लाइनमा चाहिँ हामीले
यही हामीले बालेमा
जनश्रमदान जम्मा गर्नु परेको थियो
जनसमूह
संस्थाले सहयोग गरेको।
गाउँले ए गाउँले नै।
गाउँले, अनि अब सबै आमा समूह
गाउँले होइन, समिति बनाएर नगरपालिकासँग सम्झौता गरे।
गरेको छ।
अनि हाम्रो गाउँमा बिजुली आयो।
आयो
हजुर हजुर।
आयो आयो
ए
आयो। त्यसमा जम्मा 2,23,420 रुपियाँ हाम्रो खर्च भएको छ।
सरकारले गर्न रहेछ, नगरेको भए पनि पहिले हो।
तपाईँ हामीले व्यक्तिगत त गरौँ, त्यो त गरेकै हो नि। 2,23,420 रुपियाँ खर्च हुन गएको छ।
यो पनि धेरै नदियो नि त।
र अब त्यस पछाडि हाम्रो यस सामुदायिक वनमा
अब 10,000 7,000।
यस हाम्रो सामुदायिक वनमा 72देखि यता दाउरा पुर्जीबाट 3100 आएको छ।
पुरै बत्ती बलिसक्यो भने 70,000 पर्छ।
अलैँचीबाट
सुन्नु है, आय बिहाको तपाईँहरू सबैले
49,130 रुपियाँ आएको छ। घोचाको पुर्जीबाट 820 रुपियाँ आएको छ। चिरानी काठबाट 25,470 रुपियाँ आएको छ र लेबीबाट 730 रुपियाँ आएको छ। यो 72को लेबी हो, आजको जोडिएको छैन। र जम्मा हाम्रो
आधा घन्टा उठ्नु पर्ने।
79,250 रुपियाँ हाम्रो आन्तरिक आय छ। र त्यस पछाडि हाम्रो 47,370 रुपियाँ चाहिँ ब्याज तथा हर्जानाबाट आएको छ। गरी जम्मा हामीसँग अहिले कुल रकम
संस्थाबाट आएको नि भन्नु
संस्थाबाट आएको हाम्रो 2,25,000 हो आय आर्जनको लागि। 2,79,900 चाहिँ हाम्रो मौजात रकम छ अहिले पनि।
बुझ्नुभयो नि तपाईँहरूले। भवन बनाइसकेर त्यति बचत पैसा
2,23,420 रुपियाँ खर्च र मौजात हामीसँग 2,79,900 रुपियाँ छ बनाएर
यो बनाएर पनि
बनाएर पनि छ।
पनि
हजुर।
हाम्रो लगानी वनबाट आएको पैसा होइन त, उताबाट एमएससीबाट आएको पैसा रहेछ होइन।
लगानी। होइन, त्योसँगै।
एमएससीबाट म तपाईँलाई मैले सचिवलाई पनि प्रस्तुति गर्नु दिएको, मैले म आफै गर्थेँ होइन, उहाँले नै गर्ने हुनाले यो तपाईँलाई जानकारी गराउँछु।
यो बाहिरबाट त्यो के भन्छ आय आर्जनको लागि आयो 2,25,000 एक लट होइन। त्योभन्दा अगाडि एउटा त्यो महासङ्घबाट 45,000 ल्यायौँ होइन, त्यो मैले कार्यक्रम बनाएर पैसा दिएँ, 45,000 ल्याएँ एक लट होइन। त्यहाँबाट एक लट फेरि 35,000 महासङ्घले नै दियो, जिल्ला वनले दियो।
जिल्ला वनले
अनि त्यहाँबाट फेरि एक लट जिल्ला वनले कति दियो? 18,000 दियो।
18,000 सामूहिक अभियानले दिएको छ।
सामूहिक अभियानले 18,000 दियो। त्यही यही पैसा जम्मै बाहिरबाट ल्याएको पैसा, यहाँको भन्दा मैले
रुख बेचेको होइन रहेछ।
अनि जलवायु
होइन होइन, हाम्रो त बाहिर लानेको छैन।
परिवर्तन अनुकूलन कार्यक्रममा 27,000 ल्याएको
27,000 सबै बाहिरबाट भएको, यहाँको त खासै त्यही रहेको थिएन।
ए यो मलाई एउटा कुरा भन्नु मन लाग्यो, यो सामुदायिक वनमा कोष कसरी आउँछ भन्दाखेरि त्यो कार्य जुन समितिमा बस्छ नि उनीहरू धेरै एक्टिभ चाहिन्छ कि कोअर्डिनेसन गर्न सक्ने, सम्बन्धित निकायमा गएर घचघचाउन सक्ने, मान्छे बोल्न सक्ने, त्यस्तै मान्छेहरूले नेतृत्व गरेर त्यो समूहमा समुदायमा सेवा गर्ने हो। कति ठाउँ चाहिँ अध्यक्ष बस्ने के देखियो भने त्यो बैठक बस्ने, भोलि वर्ष चाहिँ गोरु हेर्न जाने, त्यहाँबाट फेरि नजाने, समितिमा त कुरै छोडिदिनुहोस् है। यस्तो खालको पनि कुनै कुनै ठाउँमा चाहिँ अब सक्रिय नभएको अवस्था छ। तर यहाँ चाहिँ मलाई लाग्यो वन बेचेको त पैसा हुँदै होइन रहेछ नि त। यो त तपाईँको सहयोग अनुदानको पैसा रहेछ।
बिक्रीमा जाने पनै छैन सर, बिक्रीमा जाने पनै छैन।
हजुर,
मैले के भने मैले यो वनको अध्यक्ष हुँदा मैले बुझ्दा कति 3,909 रुपियाँ पैसा बुझेको मैले
3,909 रुपियाँ थियो। सचिवज्यू उहाँ पर हुनुहुन्छ हाम्रो।
अध्यक्ष
अब त्यस्तै थियो पहिले सृष्टिमा, अब
पहिलो अध्यक्ष हुँदा।
भर्खर सुरु
त्यस्तै थियो नि त।
होइन, मैले भन्नु खोजेको त्यति पनि थियो,
गरेकै त्यस्तै हो नि त। हामीले दिनमा नि
होइन, पहिले हामीले बर्खास्त गर्दाखेरि ढाकवार गरेको हो।
तर सबभन्दा ठुलो चाहिँ मलाई सहयोग चाहिँ कसले गरेको भने नि त्यो एउटा चौधारी रेन्जर आएको थियो नि, के अरे के चौधारी भन्ने थियो नि एउटा
ढाकवार एक वर्ष नगर्ने भएर नभ्याउने भनेर फेरि नगरेको।
होइन
है।
हरिनारायण, यो सबै हरिनारायणको then हो।
बसे 2-3 वर्ष बस्यो।
ऊ र मेरो सम्बन्ध राम्रो थियो, उसले खोजिदिइरहने क्या, अनि महासङ्घतिर पनि मेरो राम्रो सम्बन्ध भयो, उसले खोजिदिइरहने कार्यक्रम हालिदिइरहने क्या। यो 2,25,000को चाहिँ 2,25,000को एक दिन बेलुका बसेर खाथ्यौँ।
2 रुपियाँ लेबी त्यतिखेर 5 रुपियाँ थिएन। अनि
एउटा कार्यक्रम आएछ 2,25,000 तपाईँको समूहमा हाल्नु पऱ्यो, लु हाल्यो भनेको के कार्यक्रम आय आर्जनको छ भनेर त्यतिखेरै गरेर फोन गरेर अनि भोलिपल्ट नाम टिपाएको।
त्यो त्यति पैसा हुन्छ नि, 2 रुपियाँ लेबी, 2 रुपियाँ लेबी नि दादा पुग्ने के।
अनि दाजु बोल्दा बोल्दा त्यो 45,000 रुपियाँ सामूहिक अभियान र जिल्ला वनले गरिबी निवारणको लागि 35,000 दिएको थियो। त्यो कार्यक्रम यहाँ छ भनेपछि सामूहिक अभियानले बाह्र हालेको हालेकै घर हेर्नु है। अनि त्यति बेला हर्षवर्धन थापा कार्यकारी प्रमुख प्रशासकीय अधिकृत, उसलाई पनि दाजुले भन्यो, उसले पनि म पनि त्यहीँ काम गर्थेँ है, लु सर दाजु यो चाहिँ गरिदिनु पर्यो भनेर म पनि खोजिरहेँ, म दाजु पनि मलाई खोजिरहनु हुँदो रहेछ।
उसले पनि सहयोग गर्यो,
सामूहिक अभियानले हुँदैन भनेर बाह्र हाल्दा हाल्दै डुप्लिकेसन भयो भनेर उसले फ्याटै हालिदियो त्यति 2 लाख
डुप्लिकेसन भयो भनेर क्या,
यो के छ भने नि मलाई
25,000 रुपियाँ 1,100 रुपियाँ गोटा बनियो, 8,800 रुपियाँ फर्निचर खर्च र 300 रुपियाँ काठी गरी उहाँसँग त्यो 12,500 मध्येको 1,250 रुपियाँ उहाँ जिम्मा छ है।
झन् छ क्या यिनीहरू आमा गरम भएर मर्न आँट्यो झन्।
त्यति हो, त्यही त राखिसक्यो मा।
यो त छ ठाउँ के बसेको
ठिक छ, अब ठिक छ भने अनुमोदन गर्नु, ताली बजाउने सकाइदियो
अनि यो एजेन्डा वाइज जानुपर्ने हुन्छ, हामी समिति विघटन गर्नुपर्ने छ होइन।
यो।
अरू अरू विषयमा हामी जान्छौँ नि त।
ल है, ल ताली बजाउँ न। अनि अर्को बुँदामा जाउँ, फेरि अर्को बुँदा खोल्दै
तपाईँलाई शङ्का बुझेको छ कि छैन है, सबैले बजाउनुहोस्। तपाईँलाई शङ्कास्पद छ भने अझै पनि भन्नुहोस्, अनि भोलि बाहिर गएर कुरा नगर्नुहोस्।
भोलि बाहिर गएर कुरा नकाट्नु,
आर्थिक रूपमा चाहिँ यो समूहमा मैले त्यत्रो साह्रो हिनामिना भए जस्तो लाग्दैन होला। यसो समिति बैठकमा कहिले के के खायो भने खायो, नत्र भने खाजा खायो, त्यो पनि खाएको खाजा पनि खाएको छैन, त्यो पनि छैन, हामीले केही गरेको पनि छैन।
कहाँ खाजा खाएको छ हौ, कहाँ खाजा खाएको छ?
तपाईँहरू अब तपाईँहरू अडिट पनि गर्नु सक्नुहुन्छ, हामीले जस्तो छ त्यस्तै ल्याइदिएको छौँ। अब मैले भनिहालेँ 12,500मा यो फर्निचर बनाउनेमा जिम्मामा पैसा मसँग थियो, मिस्त्रीलाई दिने, लाने मिस्त्री बनाउने मिस्त्री यहीँ छँदैछ। उहाँले लानु भएको छ, उहाँले लानुभयो त्यति र बाँकी रह्यो पैसा 1200 कति रहेको छ मेरो जिम्मा, 1250 मेरो जिम्मा छ पैसा।
50।
त्यो पनि मिस्त्रीलाई थप्नुपर्ने छ, अलिक घाटा भयो।
मिस्त्रीलाई त्यो अहिले राखेको कुरा हो, मिस्त्रीलाई घाटा भयो भनिरहेको छ होइन, मैले चाहिँ अब त्यसरी घाटा साटा हुन्थ्यो भनेको छु मैले होइन।
अझ 800ले निर्णय गरेको थियो।
अब यो तपाईँलाई चित्त बुझ्यो भने ताली बजाउन सबैलाई पास गरौँ, होइन भने केही राख्नु छ भने राख्नुहोस्।
ताली गइसक्यो यो।
अघि पास भइसक्यो होइन।
हामी 85 घरधुरी उपभोक्ता थियौँ, अहिले कोही छुट्टी भिन्न भएको छौँ र कोही नयाँ यदि छौँ भने हामी अब दोस्रो प्रस्तावमा उपभोक्ता थप घट, कोही उपभोक्ता कटाउनु पर्ने छ भने कटाउँ, थप्नु पर्ने छ भने थपौँ, यो विषयमा छलफल गर्नु अगाडि बढाइदिनु र कोही इच्छुक उपभोक्ता यहाँ पस्ने हुनुहुन्छ भने
कोही छ उपभोक्ता बन्न आउनेवाला? कोही छ?
उपभोक्ताहरू मैले देख्दाखेरि उपभोक्ता देखिन्छ, थप्नुपर्ने देखिन्छ।
हुनुहुन्छ होला नि।